2. स्त्रीको मनोवैज्ञानिक पक्ष। अध्ययनको दृष्टिले जीव विज्ञानमा वर्णित वस्तुरूपी शरीरको कुनै खास उपयोगिता हुँदैन। हाम्रो सरोकार त व्यक्तिको जिउँदो शरीरको अध्ययनसँग छ। यस अध्ययनको महत्त्व स्त्रीको मानवीय सार्थकतालाई महसुस गर्नेसम्म मात्र हो। जीव विज्ञानले यस्ता लक्षणहरूमाथि पनि बल दिन्छ जुन अनुभविक परिस्थितिको दृष्टिले महिला जातिको जीवनको भाग बन्दैनन्। महिलाले नै आफ्नो प्रकृतिको परिभाषा आफ्नो भावनात्मक जीवनका प्रवृत्तिहरूको माध्यमबाट गर्दछ। वास्तवमा ऊ यस जगतमा आफ्नो शरीरको साथ अवस्थित रहन्छ। मनोविज्ञानका सारा व्यवस्था यसै परिप्रेक्ष्यमाथि आधारित छन्। मनोविश्लेषणको पद्धतिको आलोचनात्मक अध्ययन तथा परीक्षण सजिलो छैन। मनोविश्लेषणले आज ईसाईवाद या मार्क्सवादको जस्तो एक धार्मिक कट्टरताको रूप धारण गरिसकेको छ। मनोविज्ञानमा शब्दहरूको प्रयोग आफ्नो सुविधाअनुसार गर्न लागि छ। यदि तपाईँ शब्दसम्म मात्र सीमित रहनुभयो भने मनोविज्ञानले भन्नेछ कि तपाईँले त्यसमा निहित व्यापक अर्थ बुझ्न सक्नु भएन। यदि तपाईँ व्यापक अर्थलाई मात्र बुझ्न चाहनुहुन्छ भने उनीहरूको गुनासो हुनेछ कि तपाईँ शब्दहरूलाई बुझ्नमा चुक्नुभयो। ईसाई र मार्क्सवादी कठमुल्लाहरू सरह मनोवैज्ञानिकले पनि आफ्नो सबभन्दा ठूलो शत्रु एक अर्को मनोवैज्ञानिकलाई नै मान्दछन्। जस्तो कि सार्त्र र मेर्लोपोन्टीले भनेका छन्, अस्तित्वका साथ यौन पनि सर्वविस्तृत हुन्छ, अर्थात् सम्पूर्ण अस्तित्वमा यौनको स्थिति व्याप्त छ। यस कुरालाई दुई भिन्न तरिकाहरूबाट बुझ्न सकिन्छ। एक अर्थ त भयो कि अस्तित्वको प्रत्येक अनुभवको यौनगत अर्थवत्ता हुन्छ। यसको अतिरिक्त यौन भावनालाई जनन सम्बन्धी अङ्गहरूबाट अलग गरेर सोच्नुमा यौनशीलताको विचार स्पष्ट हुँदैन। यस सन्दर्भमा सामञ्जस्यको सम्भावनाको बावजुद हामी देख्दछौँ कि एकको अर्कोमा विलयन हुन्छ। यौन अङ्गहरूलाई अलग गरेर सोच्दा यौनशीलताको विचारलाई स्पष्ट गर्न सकिँदैन। फ्रायडले महिलाको नियतिमा विशेष रुचि लिएनन्। उनले पुरुषको नियतिलाई नै धेरथोर रूपान्तरित गरेर महिलाको नियतिको रूपमा राखे। उनी त स्वीकार गर्दछन् कि महिलाको यौनशीलता पुरुषकै बराबर विकसित छ, तर उनको अध्ययन कुनै विशिष्टतामाथि आधारित छैन। उनका अनुसार लिबिडो अर्थात् काम शक्तिको सार रूप पुरुष हो। फ्रायड महिलाको काम प्रवृत्तिलाई उसको मौलिक स्वभाव मान्दैनन्। उनी सोच्दछन् कि स्त्री र पुरुष दुवैमा काम प्रवृत्ति सुरुमा समान रहन्छ। फ्रायडका अनुसार महिलाले आफूलाई एक पङ्गु पुरुष महसुस गर्दछ किनभने उसमा पुरुष जनेन्द्रियको अभाव छ। पङ्गुपनाको यो विचार वास्तवमा तुलनात्मक मूल्याङ्कनको दृष्टिमा निहित छ। केवल साधारण शारीरिक तुलनाको आधारमा यो भन्न कठिन छ कि काम शक्तिको दृष्टिले पुरुष प्रबल हुन्छ या महिला। बाल्यकालमा सानी केटीको घनिष्ठता आफ्नो बाबुसँग हुन्छ। ऊ उसका साथ एकीकृत हुन्छ, तर त्यसका साथै पुरुषको सन्दर्भमा उसको मनमा एक हीन भावना पनि पैदा हुन्छ। ऊ एक दुविधामा पर्दछ, या त उसले आफ्नो स्वाधीनताको समर्थन गरोस् या फेरि प्रेमपूर्ण समर्पणै सुखको अनुभव गरोस्। सुरुदेखि ऊ आफ्नो सत्ताधारी बाबुसँग प्रेम गर्दै आउँछ। ऊ आफ्नो प्रेमीमा पतिमा पनि आफ्नै बाबुलाई खोज्दछ। अत उसको यौनगत प्रेम वास्तवमा पुरुषद्वारा शासित हुने इच्छासँग घुलमिल भएको हुन्छ। पछि गएर पुरुषद्वारा दमित हुने कुराको क्षतिपूर्ति उसले मातृत्वको भावनामा गर्दछ। मातृत्वले उसलाई एउटा नयाँ किसिमको स्वतन्त्रता दिन्छ। एक समकालीन मनोवैज्ञानिकको मान्यता छ, यदि कहीँ कुनै ग्रन्थि छ भने परिभाषिक रूपले धेरै घटनाहरू पनि त्यसको पृष्ठभूमिमा जोडिएका छन्। ग्रन्थीको कारण व्यक्तिले विषयगत तथ्यहरूसँग जोडिनु पर्दछ, तर हामीलाई तथ्यहरूका सम्बन्धहरूको अवधारणा स्वीकार्य छैन। अस्तित्वको मौलिक उद्देश्यका विषयगत तथ्यहरूको माध्यमबाट पुनः केही आविष्कार गरेर नै यो सम्पूर्णतालाई बुझ्न सकिन्छ। हामीलाई कुनै पनि यस्तो उद्गम स्रोतसम्म पुग्नु छैन जहाँ मानिस केवल बाध्यता र वर्जनहरूको युद्ध क्षेत्र लागोस्। यस प्रकारको जीवन घटना प्रधान त लाग्न सक्छ, तर यसले कुनै सार्थकता पाउन सक्दैन। पूर्व नियोजित ढङ्गले मानवीय चुनावको क्षमता र त्यससँग सम्बन्धित मूल्यहरूको अवधारणालाई खारेज गर्नुमा मनोवैज्ञानिकको निजी वैचारिकतामा निहित आन्तरिक कमजोरी प्रकट हुन्छ। फ्रायडले अस्तित्वको स्वतन्त्र चुनावमाथि बाध्यता र प्रतिनिषेधलाई आरोपित गरिदिए। उनले भने कि आफ्नो जीवनको व्यवस्थामाथि मानिसको कुनै नियन्त्रण छैन। उनले यस स्थितिको उत्पत्तिको कुनै कारण बताउन सकेनन्। उनी यी निषेधहरूलाई यथावत स्वीकार गरिदिन्छन्। मूल्यहरूको विचारलाई उनी सत्ताको साथमा त जोड्दछन्, तर स्वयं यस सत्ताको बारेमा चुप रहन्छन्। उदाहरणका लागि प्रेमको अभिव्यक्ति वर्जित छ किनकि पिताले मनाइ गरेको छ, तर पिताले किन मनाइ गर्यो? यस प्रश्नको उत्तर फ्रायडको व्याख्यामा पाइँदैन। सुपर इगोले आन्तरकृत गर्दछ, आज्ञा दिन्छ र धेरै कुरा गर्न मनाइ पनि गर्दछ। यो सबै सुपर इगोको बेतुकी तानाशाही हो र फेरि केही नैसर्गिक तथा सहज इच्छाहरू पनि त हुन्छन् जसको बारेमा हामी जान्दैनौँ कि तिनीहरू किन हुन्छन्। फ्रायडको वैचारिक दुनियाँ सुपर इगो तथा अचेतनमा बन्द भयो। एक शासनकर्ता छ, अर्को शासित भएर विद्रोह गर्नाले केही आउँदैन।
यो सही हो कि मानव जीवनमा यौन सम्बन्धहरूको एक महत्त्वपूर्ण भूमिका हुन्छ। यो पनि भन्न सकिन्छ कि यिनीहरू सारा जीवनमाथि पूर्णतया छाइरहन्छन्। अस्तित्व स्वयं यौनशील हुन्छ। एक यौनशील शरीरले आफ्नो सम्बन्ध अर्को अस्तित्व एवं यौनशील शरीरका साथ स्थापित गर्दछ। परिणामस्वरूप सम्बन्धहरूमा यौनशीलता र अन्तर्निहित छ नै। यदि शरीर र यौनशीलता अस्तित्वको एक ठोस अभिव्यक्ति हुन् भने यसैको सन्दर्भमा यिनीहरूको महत्त्व खोज्न सकिन्छ। मनोविश्लेषणको साथमा यो परिप्रेक्ष्य नभएकोले अनेक तथ्यहरू अव्याख्यायित नै स्वीकार गरिन्छन्। यदि एक सानी केटी सबैको सामुन्ने बसेर पिसाब गर्न चाहँदिन भने प्रश्न उठ्छ कि उसमा शरम कहाँबाट आयो, या पुरुषलाई आफ्नो जननेन्द्रियमाथि विशेष अभिमान किन हुन्छ? हामीले बुझ्नुपर्दछ कि यो अहङ्कार कस्तो छ र त्यसबाट व्यक्तिको कुन चाहिँ आकांक्षा वस्तु रूपमा व्यक्त हुन्छ। अस्तित्वको सन्दर्भमा हामी अन्यूनीकृत आधारभूत तथ्य सरह यौनशीलतालाई स्वीकार गर्न सक्दैनौँ, किनभने अस्तित्व आफ्नो केही हुने इच्छाको साथ अधिक जटिल छ। यौनशीलता त केवल अस्तित्वको एक पक्षसम्म हो। सार्ट्रले यसै तथ्यलाई स्थापित गरेका छन्। मनोवैज्ञानिकहरूका अनुसार पहिलो सत्य हुन्छ मानिसको आफ्नो शरीरका साथ आफ्नो सम्बन्ध। समूहमा रहने अन्य व्यक्तिहरूको शरीरका साथ पनि उसको एक सम्बन्ध हुन्छ, तर मानिसमा एक आदिम रुचि विद्यमान हुन्छ। ऊ प्राकृतिक जगतद्वारा चारैतिर घेरिएर रहन्छ। मानिसले प्रकृतिकै सार तत्त्वलाई आफ्ना तमाम गतिविधिहरू र अध्यात्मक कल्पनाहरूको अनुभवमा खोज्ने चेष्टा गर्दछ। हर सम्भावित तरिकाबाट उसले सम्पूर्ण जगतका साथ एकात्मक हुने चेष्टा गर्दछ। जमिन खनेर एक खाडल बनाउने जस्ता क्रियाहरूले अन्य यौन क्रियाहरूतिर सङ्केतै किन नगरून्, तर मानिसलाई यसमा रुचि काम वासनाको कारणले हुँदैन, बरु यी सारा कार्यहरूबाट व्यक्तिको त्यो मानस निर्मित हुन्छ जसले उसको आफ्नो काम शक्तिलाई अतिरञ्जित गर्दछ। पुरुषलाई यदि एक निष्ठताले लोभ्याउँछ भने यसको प्रतीक नारी कौमार्य होइन, बरु उसको एक निष्ठताको त्यो चाह हो जसबाट उसले कौमार्यलाई यतिको पवित्र बनाइदिन्छ। काम, युद्ध, खेल एवं कलाद्वारा व्यक्तिको जीवन जगतमा अस्तित्ववान हुने प्रक्रिया सङ्केतित हुन्छ। यी सारा क्रियाकलापहरूले काम वासनाको दृष्टिकोणको व्यक्तिद्वारा आफ्नो चुनावको शक्तिको साथ नियोजित भएपछि एक विशेष रूप लिन्छन्। सत्तात्मक दृष्टिकोणले जीवनलाई बुझ्नुको अर्थ चुनावको एकात्मकतालाई पुनः प्राप्त गर्नुभयो। चुनावको यसै अवधारणालाई मनोविश्लेषकले तत्त्ववादको नाममा खारेज गर्दछ। यसको बदलामा उसले सामूहिक अचेतन मनको अवधारणालाई प्रतिस्थापित गर्दछ। त्यो त्यही अचेतन हो जसले सार्वभौमिक सङ्केत र पहिलेदेखि बुनिएको काल्पनिक प्रतीकलाई घुमाउँछ। यसबाट सपनाहरूको एक बनीबनाव व्याख्या र अर्थहीन कार्यकलापहरूको मानवीय नियतिमा भ्रमहरूको अनुरूपता उपस्थित हुन्छ। स्वतन्त्रताले ती सारा व्याख्याहरूलाई नकार्दछ, तर यसको अर्थ यो पनि भएन कि हामी यी सबै हैरान पार्ने अनुमोदनहरू र सम्पुष्टिहरूका व्याख्याहरूको सम्भावनाहरू नै नराखौँ। केही नियन्ताहरूको उपस्थितिबाट स्वतन्त्रताको सम्पूर्ण विचारलाई नै असङ्गत ठहर्याउन सकिँदैन। केही सैद्धान्तिक त्रुटिहरूको बावजुद मनोविश्लेषणको पद्धतिको सफलताको कारण प्रत्येक व्यक्तिमा केही अकाव्य तत्त्व उपादानहरूको उपस्थिति नै हो। परिस्थितिजन्य प्रयोगहरू र ढाँचाहरूमा घटित हुने घटनाहरूको बीच समानताका बादलहरूमा निर्णयको बिजुली पनि चम्किने गर्दछ। शरीर रचना नै अस्तित्वको नियति हो, फ्रायडले भने र मेर्लो-पोन्टीले यसैलाई दोहोर्याउँदै शरीरको व्यापकतालाई स्वीकार गरे। अस्तित्व एक छ र वैयक्तिक अस्तित्व तथा जगतको बीचको दूरीलाई मेटाउनको लागि उसले आफूलाई अवयवहरूमा व्यक्त गर्दछ। अत केही निश्चित उपादान सत्तामूलक र यौनगत सम्बन्धहरूको बीचमा प्राय भेटिन्छन्। इतिहासको कुनै विशेष कालको आर्थिक, प्राविधिक एवं सामाजिक संरचनाले यस कुरालाई प्रकट गर्दछन् कि त्यसको प्रत्येक सदस्यको एउटै जगत हुन्छ र एउटै कार्यक्षेत्र पनि। स्त्री र पुरुषको जगत अलग अलग हुँदैन र प्रदत्त परिस्थितिहरूमा नै हामीले विशिष्टताहरूको सादृश्य देख्नुपर्दछ। यो अनुरूपताले कुनै कठोर सार्वभौमिकतालाई स्थापित नगरेर यो स्थापित गर्दछ कि व्यक्तिगत मामिलामा केही सामान्य प्रकार पनि चिनिन सक्नुपर्दछ। मलाई यस्तो अनुरूपता रहस्यमय चेतनाद्वारा विकसित गरिएको कुनै दृष्टान्त कथा भन्ने लाग्दैन। यसले त कुनै विशिष्ट वस्तुको समतुल्यताको माध्यमबाट केही विशिष्टताहरू हासिल गर्दछ। प्रतीकात्मक विशिष्टता यसै प्रकारले बहुसंख्यक व्यक्तिहरूको सामु प्रकट हुन्छ, किनकि एकै प्रकारको परिस्थितिगत अस्तित्व अर्को वैयक्तिक अस्तित्वका साथ जोडिएको हुन्छ। प्रतीक न त स्वर्गबाट झरेर पृथ्वीमा आउँछ, न समुद्रको गर्भबाट निस्कन्छ। लाभा जस्तै त्यसको विस्तार त्यही मानवीय वास्तविकताद्वारा गरिन्छ जुन एकैसाथ स्व पनि हुन्छ र स्वबाट विच्छिन्न पनि। यसैबाट व्यक्तिगत अन्वेषणहरूको निजी महत्त्व थाहा हुन्छ। सिद्धान्तको विपरीत गएर पनि मनोविश्लेषकले व्यवहारमा यी व्यक्तिगत अन्वेषणहरूलाई स्थान दिनुपर्दछ। यदि हामी मनोविश्लेषणमा जननेन्द्रियलाई दिएको अत्यधिक महत्त्वको कारण बुझ्न चाहन्छौँ भने मान्नुपर्दछ कि यो एउटा अस्तित्वमूलक तथ्य हो र व्यक्तिको प्रवृत्ति एवं झुकाव अलगावतिर हुन्छ। आफ्नो स्वतन्त्रताको कारण उत्पन्न चिन्ताले गर्दा नै ऊ आफ्नो स्वलाई भौतिक वस्तुहरूमा विलीन गर्न चाहन्छ। यो स्वयं आफूबाट एक प्रकारको पलायन हो। यो प्रवृत्ति यति धेरै मौलिक छ कि आमाको गर्भबाट निस्कन साथ नै बच्चा आफ्नो अलगावित अर्थात् उदासीन अस्तित्वलाई महसुस गर्नको लागि बाध्य हुन्छ। सभ्य समाजमा व्यक्ति आफ्नो इगो, आफ्नो नाम, आफ्नो सम्पत्ति एवं आफ्नो कामबाट अलगावित हुन्छ। आफूसँग एकात्मक हुनमा असफल हुनाले उसले आत्मपलायनको सुविधावादी लोभ छोड्न सक्दैन। एक सानो केटोको लागि जननेन्द्रियको भूमिका प्रबल हुन्छ। बच्चाको लागि यो एकैसाथ एक बाहिरी वस्तु पनि हो र उसको आत्मा पनि। जननेन्द्रियलाई व्यक्तिले एकैसाथ निजी र आफूबाट बाहिर अन्यताको पनि स्थिति प्रदान गरेको छ। व्यक्तिको विशिष्ट सर्वोपरिताले जननेन्द्रियमा नै एक सानो आकार ग्रहण गर्दछ र यो उसको अहमको विषय बन्दछ, किनकि लिङ्गलाई पुरुषबाट बाहिर राखिएको छ। अत आफ्नो अन्तर्वैयक्तिक जीवनमा ऊ यसबाट प्राप्त जीवन शक्तिलाई एकीकृत गर्न चाहन्छ। पुरुषको आफ्नो सामर्थ्यपूर्ण महत्त्व उसको लिङ्गमा आधारित हुन्छ। बच्चा आफ्नो लिङ्गको कारणले नै आफ्ना अनुभवहरूबाट अनुभवातीततिर निरन्तर अतिक्रमण गरिरहन्छ। अतिक्रमणको यो घटना उसको नियति हो। यदि यसमा बाबुद्वारा कुनै बाधा प्रकट गरिन्छ भने उसमा पङ्गुताको ग्रन्थि आउँछ। सानी केटीको साथमा यस्तो कुनै पनि अङ्ग छैन जुन उसको एल्टर इगो बन्न सकोस्। यसकारण ऊ भौतिक पदार्थहरूबाट न त अलगावित हुन्छ एवं न आफ्नो आत्मनिष्ठा पुनः प्राप्त गर्दछ। अत उसको सम्पूर्ण अस्तित्वले नै एक वस्तुको रूप धारण गर्दछ। उसको काम आफूलाई चेतनाबाट भिन्न एक वस्तुको रूपमा प्रस्थापित गर्नु हो। उसले आफूलाई केटाको तुलनामा गौण मानोस् या नमानोस् अथवा आफ्नो यो हीनतासँग परिचित नै पनि नहोस्, तर लिङ्गको अभावले उसलाई स्वयंमा सचेत रूपबाट एक यौनशील जीवनको रूपमा विकसित हुन दिँदैन। यसमा कैयौँ परिणामहरू हुन्छन्, किनकि पुरुषको लिङ्ग अधिक महत्त्वपूर्ण हुन्छ र यो महत्त्वलाई समाज तथा व्यवस्थाद्वारा अनुकूल पनि बनाइन्छ। अत लिङ्ग एक प्रकारको सत्ता एवं शक्तिको परिचायक हुन जान्छ। आदिम मातृप्रथा भएको समाजमा पुरुषको लिङ्गलाई अधिक महत्त्व दिँदैनथ्यो। सत्य त यो हो कि प्रकृतिबाट प्राप्त एक शारीरिक सुविधामाथि आधारित मानवीय सुविधाले पुरा परिस्थितिको सन्दर्भमा नै महत्त्व पाउन सक्दछ, न कि मानवीय इतिहासभन्दा पर। मनोविश्लेषणले आफ्नो सत्य केवल ऐतिहासिक सन्दर्भमा नै राख्न सक्दछ। महिलाको चेतना सामाजिक परिस्थितिहरू र समाजमाथि निर्भर हुन्छ। उसको समस्त मनोवेगहरू जीवन तथा अचेतनलाई अन्तर्भूत गर्दै मनोविश्लेषणको भाषाले वास्तवमा उसको वैयक्तिक जीवनका घटनाहरूलाई पनि अभिव्यक्त गर्दछ। ग्रन्थीहरू र प्रवृत्तिहरू इत्यादि शब्दहरूले नै यी नै निहितार्थहरूलाई प्रकट गर्दछन्। जीवनको जगतसँग एक सम्बन्ध छ र व्यक्तिले जगतको माध्यमबाट नै आफ्नो वरणको सन्दर्भमा आफूलाई परिभाषित गर्दछ। अत हाम्रो प्रश्नहरूको उत्तर केवल व्यक्तिमै होइन, बरु व्यक्तिसँग सम्बन्धित जगतमा मिल्दछ। मनोविश्लेषण यस कुराको व्याख्या गर्न सर्वथा असमर्थ छ कि महिला अन्य किन हो। फ्रायड स्वयंले नै यस कुरालाई स्वीकार गरेका छन्, लिङ्गको आराधना वास्तवमा पितृसत्ताको प्रतीक हो। फ्रायड पुरुषको श्रेष्ठताको उद्गमको बारेमा आफ्नो अज्ञानतालाई पनि स्वीकार गर्दछन्। अत हामी मनोविश्लेषणको पद्धतिलाई खारेज गर्दछौँ, तर मनोविज्ञानले अन्तर्दृष्टिको महत्त्वलाई नकार्दैन। पहिलो कुरा त यो हो कि हामी यौनशीलतालाई एक प्राक अनुभविक विवरण सरह स्वीकार गर्न सक्दैनौँ एवं न त आफ्ना सारा अनुभवहरूलाई यसमा अन्तर्भूत गर्न सक्दछ। महिलाको काम शक्तिको अध्ययन फ्रायडले आनुवंशिक रूपमा पनि गरेका छन्। उनले पुरुषप्रति स्त्रीको आकर्षणमा निहित मौलिक द्वैर्थकताको उपेक्षा गरेका छन्। फ्रायडियन र एडलेरियन मनोविश्लेषकले पुरुष लिङ्गको सामना भएबाट महिलामा उत्पन्न उद्विग्नता र चिन्तालाई महिलाको कुण्ठित इच्छाको विपरिवर्तन मान्दछन्। स्टेकलले यहीँनेर मौलिक प्रतिक्रियालाई भाषाको संज्ञा दिएका छन्। कौमार्य भङ्ग, गर्भाधान या प्रसव पीडाको भयले महिलाको कामनाको प्रतिरोध गर्दछ। तर यो व्याख्या बढी बौद्धिक छ। यसको बदला हामी महिलाको काम शक्तिमा यस मौलिक तथ्यलाई स्वीकार गरौँ कि उसमा तात्कालिकताको आकर्षण एवं विकर्षण दुवै एकैसाथ संश्लेषित रूपमा प्रकट हुन्छन्। हामीलाई थाहा छ कि पोथी जन्तुले भाले जन्तुलाई लोभ्याएर पनि संसर्गबाट आफूलाई बचाउँछन्। यसलाई प्राय ढोङ या नखराबाजी भनिन्छ। तर एक आदिम व्यावहारिक तौर तरिकालाई त जुन कि पशु स्तरमा छ, आचरणका जटिल तौर तरिकाहरूको रूपमा व्याख्या गर्नु मलाई अति बेतुकी लाग्दछ।
भन्नु त यो पर्दछ कि महिलाहरूका नखराहरू एवं आडम्बरहरू वास्तवमा पशु स्त्रीमा निहित छन्। अत निष्क्रिय कामशक्तिको विचार समस्यापूर्ण जटिल छ, किनभने कामनाको परिभाषा पुरुषको दृष्टिकोणबाट गर्ने हो भने यो ऊर्जस्विता हो, यो कर्मशक्ति हो, प्रबल प्रेरणा हो या फेरि एक आन्तरिक प्रवृत्ति हो। यसमा निष्क्रियता कहाँ छ? प्रकाशको रङ पहेँलो या निलो हुन सक्छ या फेरि यी दुवैको सहयोगबाट हरियो पनि हुन जान्छ। मेरो भनाइको तात्पर्य यो हो कि सक्रिय कामना शक्तिको बदला महिलाको ऊर्जस्विता बिल्कुल निष्क्रिय हुँदैन। यो सक्रिय एवं निष्क्रियको एक अद्भुत सम्मिश्रण हुन्छ, जसबाट बुझ्नको लागि हामीलाई गहिरो अन्तर्दृष्टि चाहिन्छ। अत कामना शक्तिलाई केवल ऊर्जाको सन्दर्भमा परिभाषित नगरेर यदि हामी यौनशीलताको विशेषतालाई अन्य मानव दृष्टिकोणसँग सम्बद्ध गरेर प्रस्तुत गर्दछौँ भने पाउनेछौँ कि लिनु, हासिल गर्नु, गुमाउनु, केही बन्नु एवं कहीँ समर्पित हुनु आदि पृथक पृथक तरिका हुन्। हामीले कामनात्मक वस्तुको गुणवत्ताको पनि अध्ययन गर्नुपर्दछ, केवल यौनगत कर्मको माध्यमबाट होइन, बरु एक सामान्य अवलोकनको माध्यमबाट पनि। यस प्रकारको अनुसन्धानले मनोविश्लेषणको सीमाभन्दा पर गएर यो स्वीकार गर्दछ कि समग्रतः काम जीवन अन्यूनीकृत हुन्छ। म स्त्रीको नियतिको समस्यालाई बिल्कुल अर्को ढङ्गले प्रस्तुत गर्न चाहन्छु। म महिलाको मूल्याङ्कनको क्रममा भन्दछु कि उसको आचरणलाई स्वतन्त्रताको नयाँ र सही आयाम दिइयोस्। म यो विश्वास गर्दछु कि महिलाले आफैमा अनुभवातीत सर्वोपरिताको दिशामा सङ्क्रमित हुने क्षमता राख्दछ। यो उसैमाथि निर्भर हुन्छ कि उसले आफ्नो क्षमताको उपयोग गरोस्, स्वीकार गरोस् या फेरि वस्तु रूपमा आफ्नो अलगावमै सीमित रहोस्। उसले यी विरोधी प्रेरणाहरूको खेलौना नबनेर उनीहरूको समाधान नैतिक स्तरमा गर्नुपर्दछ। मूल्यको बदला सत्ता र चुनावको बदला काम शक्ति सञ्चालित एक निष्क्रिय वस्तुको रूपमा महिलाको मनोविश्लेषण एकाङ्गी धारणा हो। रोगको निदानको लागि सही अवधारणाहरूको जरुरत हुन्छ, तर मनोविश्लेषणको जगत कि त्यो साधारण र सामान्य नारीमाथि प्रक्षेपित गर्दा यी अवधारणाहरू वर्णनात्मक ढाँचाहरूको संहिता बन्न जान्छन्। एक यान्त्रिक मनोवैज्ञानिकले नैतिक अनुसन्धानको हर समयलाई ध्यानमा राख्न सक्दैन। ऊ निषेधको भाषा त बोल्न सक्छ, नियन्त्रण त लागू गर्न सक्छ, तर सृजनात्मक जीवनको प्रेरणा दिन सक्दैन। मनोविज्ञानको सामान्य स्तरसम्म पुग्न नसक्ने व्यक्तिको विकास कुण्ठित र अवरुद्ध मानिन्छ। यस अवरोधको व्याख्या एक काव्यात्मक विशेषताको रूपमा गरिन्छ कि कुनै महान व्यक्तिको विश्लेषणबाट अनेक आश्चर्यजनक तथ्य हाम्रो सामु आउँछन्। मनोविज्ञानले हामीसँग यो भन्दछ कि उदात्तीकरणले महिलाको जीवनमा स्थान लिएन। मनोविज्ञानले व्यक्तिको चुनाव गर्दैन। यो सही हो कि परिस्थितिहरूको प्रभाव व्यक्तिमाथि पर्दछ र मनोविज्ञानलाई अतीतको विश्लेषणको अधिकार प्राप्त छ। हामी यो पनि मान्दछौँ कि व्यक्ति स्थिति विशेषमा आफ्ना सम्पर्कहरूबाट पनि प्रभावित हुन्छ। तथापि यो पनि मान्नुपर्दछ कि भविष्यको आफ्नो अङ्गीकृत जीवनलाई बाह्य परियोजनाहरूको सन्दर्भमा राख्ने कुराको चुनाव व्यक्तिको निजी पनि हुन सक्छ। यहाँ कार्यकारणको नियतत्ववाद लागू हुन सक्दैन, साथै न अप्रामाणिक निष्कर्षहरूको लागि कुनै सामान्य मापदण्ड नै प्रस्तुत गर्न सकिन्छ। मनोविश्लेषणले जब यो भन्दछ कि व्यक्ति आफूभन्दा या त आफ्नी आमाको तस्बिर हुन्छ या बाबुको प्रारूप, तब ऊ ऊ रहँदैन। उसको सहज प्रकटीकरण सम्भव हुँदैन। उसको सहज विकास कुनै अन्य शक्तिहरूबाट सञ्चालित हुन लाग्दछ। महिलाको जीवनमा दुई प्रकारका अलगाव देखाइएका छन्। पुरुषका साथ एकात्मक हुन चाहँदा पनि ऊ कुण्ठित हुन्छ, किनभने ऊ महिला नै हुन सक्दछ, पुरुष होइन। र यदि ऊ एक सच्चा महिला हुन चाहन्छ भने तब वस्तु रूपमा अन्य हुनु उसको नियति हो, तर आफ्नो वस्तुताको स्वीकृतिमा के ऊ फेरि पनि एक आत्मा रहन्छ? आफ्नो स्वको अतिक्रमणबाट आफ्नो सही समस्याको निदान, वास्तविकताबाट पलायनको सत्ता, अनुभवबाट अनुभवातीत सर्वोपरिताको खोजमा छ। उसले आफ्नो सामुन्ने खुल्ला सम्भावनाहरूमाथि दृष्टि राख्नु छ, किन यिनीहरूमध्ये स्त्रीयोचित दृष्टिकोणको उपयुक्त सम्भावना खोज्नु छ। अभिभावकहरूले बताएको बाटोमा बच्चाले हिँड्नुको अर्थ यो हो कि उसले आफ्ना अभिभावकहरूका परियोजनाहरूलाई स्वेच्छाले स्वीकार गरिदिएको छ। यहाँ कुनै पनि स्त्रीयोचित चुनावको उद्देश्यलाई पुरुषोचित भन्नु अवाञ्छनीय हुनेछ। स्त्रीको कुनै पनि अतिक्रमणलाई एडलर जस्ता वैज्ञानिकहरूले पनि एक मर्दाना प्रतिरोध नै भन्दछन्। एडलरका अनुसार रुखमा चढ्ने केटीले केटाहरूको जस्तो समानता नै देखाउन चाहन्छ। एडलर यो बुझ्न चाहँदैन कि त्यो केटीले कसलाई केही देखाउन चाहँदिन। चेतन या अचेतन रूपमा उसको कुनै पनि यस्तो चाहना छैन जसमा ऊ अरूको सामुन्ने आफ्नो श्रेष्ठता सिद्ध गर्न चाहन्छ। उसलाई रुखमा चढ्नु राम्रो लाग्दछ र ऊ चढ्दछ। तस्बिर बनाउनु, लेख्नु या राजनीतिमा भाग लिनु यस्ता अनेकौं कुराहरू छन् जुन उसले आफ्नो लागि गर्दछ। यस तथ्यलाई नकार्नु र यो भन्नु कि उसमा पुरुषप्रति डाह छ मानव इतिहासलाई गलत बनाउनु हुनेछ। वस्तुतः मनोविश्लेषणको पुरा विवेचन प्राय पुरुष मनोविश्लेषकहरूद्वारा नै गरिएको छ। यो मनोविज्ञान नै हो जसमा पुरुषको परिभाषा मानव प्राणीको रूपमा र महिलाको परिभाषा नारीको रूपमा गरिएको छ।
जब स्त्री सर्वोपरिताको दिशामा अग्रसर हुन्छ तब भनिन्छ कि ऊ पुरुषको बराबरी गर्दछ। केटी माता-पिताको बीच निरन्तर तादात्म्य बोधको द्वन्द्वमा फसिरहन्छ। प्रश्न छ कि ऊ पौरुषीय होस् या नारी सुलभ प्रवृत्तिलाई नै सुधारोस्। मेरो मतमा यसको बदला स्त्रीको सही द्वन्द्व यो हो कि या त उसले आफ्नो अन्यताको नियतिलाई स्वीकार गरोस् या फेरि आफ्नो आत्मसत्ताको वैयक्तिकतालाई स्थापित गरोस्। महिला त्यो मानव प्राणी हो जो मूल्यहरूको जगतमा आफ्नो हुनुको मूल्य त्यसै जगतमा खोजिरहेकी छे, जुन आर्थिक र सामाजिक संरचनालाई जान्नको लागि अनिवार्य छ। हामीले महिलालाई पुरै परिस्थितिको अस्तित्वगत परिप्रेक्ष्यमै बुझ्नुपर्दछ।